तनहुँको पवित्र तीर्थस्थल हो छाब्दी बाराही। ब्यास नगरपालिका 14 मा अवस्थित मन्दिरमा बाराहीको मूर्ति छ। सुनको टीका भएको माछाको रूपमा जलदेवी बसेकी जनविश्वास गरिन्छ। मन्दिर बाहिर खोलामा पनि हजारौं माछा छन्। छाब्दी कुण्डमा स्नान गरी उपवासपूर्वक पूजा गरेमा सबै खाले पापबाट मुक्त भइन्छ र मनोकामना पूरा हुने जनविश्वास छ। तीर्थालुले मन्दिर क्षेत्रमा कुखुरा, बोका र परेवा बलि चढाउँछन्। हजारौं वर्ष पहिला संयोगवश शिवजीको वीर्यपान गर्न पुगी गर्भवती हुन पुगेको माछालाई एक दिन माझीले आफ्नो जालमा पारेछन्। माझीले माछाको पेट चिरेर हेर्दा कन्या पाएछ। माझीको सन्तान नभएकाले कन्यालाई पालेछ। दिनहरू बित्दै जाँदा माझी बुढो हुँदै गएकाले डुङ्गा चलाउन कन्याले मद्दत गरिछिन्। एक दिन पराशर ऋषिलाई पारी तार्न लाग्दा देवी रूपी कन्याको रूपदेखि मुग्ध भएर सम्भोग गर्न खोज्दा कन्याले म सानो छु, फेरि दिउँसो सम्भोग कसरी भन्दा ऋषिले तत्काल नै कुहिरो उत्पन्न गराई सम्भोग गरेछन् र गर्भ पनि रहन गएछ। आखिर देवीको गर्भबाट वेदव्यासको जन्म भएछ। देवीले आफू कन्यामै आमा भई सबैको सामु नराम्रो हुन परेको गुनासो गर्दा व्यासले भनेछन्, चिन्ता नलिनुस् आमा, म तपाईँलाई यहाँबाट पूर्व दिशामा रहेको पवित्र ठाउँमा कुण्ड बनाई 103 तीर्थस्थानको पवित्र जल ल्याई कुण्डमा राखिदिनेछु, जहाँ कलियुगमा गएर तपाईँलाई छाब्दी बाराही देवी भनी सबैले पुज्नेछ। त्यसपछि विक्रम सम्वत 1802 महिना 8 गते साँझ अन्दाजी 8 देखि 9 बजेको समयमा देवी बालिकाको रूप धारण गरी श्री जहर्सी आले मगरको गाईगोठमा गएर बास माग्न गएछ। श्री जहर्सी आलेले पनि बास त दिएछन्, तर खानेकुरा भने केही छैन भन्दा मलाई केही चाहिँदैन, म बराही देवी हुँ, म तलको कुण्डमा शिला भई उत्पन्न हुन्छु, तिम्रो सन्तानले मेरो नित्य पूजा अर्चना गर्नु भनी अल्पिएछ। भोलिपल्ट जहरसिंह आले मगरले सो कुण्डमा गई हेर्दा शिला भेटेछ। त्यस दिनदेखि नै जहरसिंह आले मगरले आफै पुजारी भई पूजा अर्चना गर्न सुरु गर्न थाले। हालसम्म पनि श्री जहरसिंह आले मगरको सन्तानले पूजा गरी आइरहेको छ। देवीको महिमा हाल।